नमस्ते साथीहरु, आज मैले नेवार समुदायको एकदमै प्रचलित सितन भुटनको रेसिपी सेयर गर्न जाँदैछु। भिडियो एकदमै मिठो छ, अन्तिमसम्म हेरिदिनु होला। यसको लागि चाहिँ मैले बफको भुटन 1 किलो ल्याएको छु। भुटनको लागि चाहिँ हामीलाई मिक्स्ड आन्द्रा भुँडी चाहिने हुन्छ। सुरुमा त यसलाई एकचोटि मजाले पखाल्नु होला। यसमा भएको जति पनि फोहोरहरू सबै जाने गरी पखालिसकेपछि मैले चाहिँ एउटा प्रेसर कुकरमा राखेर थोरै पानी र बेसार पनि एड गरेर 4 सिटी जति लगाएर पकाइदिएँ। हेर्नुस् त, हाम्रो यो लगभग पाकिसकेको छ। अब चाहिँ म यसलाई सानसानो पिसमा काट्न जाँदैछु। हजुरहरूले आफ्नो इच्छा अनुसार साइजमा काट्न सक्नुहुन्छ। अब भने म यसलाई फ्राई गर्न जाँदैछु। एउटा फ्राई प्यानमा थोरै तेललाई हिट गर्नुहोला। त्यसपछि काटेको भुटनलाई एड गरिदिनु होला। त्यसै गरी थोरै बेसारलाई पनि हालिदिनु होला। अब चाहिँ हामीले यसलाई एकचोटि मजाले ड्राई हुने गरी फ्राई गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि यसको अफ स्मेलहरू आउँदैन। यतिको ड्राई भइसकेपछि 1 चम्चा अदुवा लसुनको पेस्ट, थोरै धुलो खुर्सानी, थोरै जिराको धुलो, त्यसै गरी थोरै भुटेको खुर्सानीको धुलो र स्वाद अनुसार नुन राखिदिनु होला। अब यो सबैलाई पनि एकचोटि मजाले मिक्स हुने गरी फ्राई गरिदिनु होला। मसलाहरू मजाले पाकिसकेपछि सानसानो पिसमा काटेको गोलबेडा, प्याज, थोरै क्याप्सिकम राखेर पनि मजाले चलाइदिनु होला। अब चाहिँ यो हाम्रो लगभग तयार भइसकेको छ भने थोरै चप गरेको धनियाँ एड गरेर मिक्स गरिदिनु होला। हेर्नुहोस् त साथीहरू, हाम्रो यो भुटन पनि तयार भइसकेको छ। मैले भने यसलाई एउटा प्लेटमा सर्भ गरेको छु। यसलाई चाहिँ नेवार समुदायहरूले प्राय सितनको रूपमा खाने गरिन्छ। साथै यो भुटन चिउरा, रोटी अथवा खानासँग पनि खान सकिन्छ। हजुरहरूलाई कस्तो लाग्यो रेसिपी भिडियो प्लिज कमेन्ट गरिदिनु होला। अनि हजुरहरूले पनि यसरी मिठो र सजिलो तरिकाले बनाउन सकिने भुटन बनाएर एन्जोय गर्नुहोला। साथै यो पेजलाई धेरैभन्दा धेरै फलो र सेयर गरी सपोर्ट पनि गरिदिनु होला। Thank you for watching.